नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भारतको ओडिसा राज्यस्थित KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीलाई नेपाल फर्कनको लागि अवसर जुटेको छ। पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले क्रेडिट ट्रान्सफरको सुविधा दिने निर्णय गरेपछि नेपालमै अध्ययन जारी राख्न चाहने विद्यार्थीका लागि सहज वातावरण बनेको छ। केही समय अघि KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि त्यहाँ रहेका नेपाली विद्यार्थीहरूमा असुरक्षा र मानसिक तनाव बढेको थियो। प्रकृतिको मृत्यु लगत्तै नेपाली विद्यार्थीमाथि विश्वविद्यालयबाट धरपकड र निष्कासन समेत गरिएको थियो। तर यस्तो हरकतको चौतर्फी आलोचना र विरोध भएपछि विश्वविद्यालय हच्किँदै माफी माग्न र नेपाली विद्यार्थीलाई विश्वविद्यालय फर्कन आग्रह गर्न थाल्यो। तर यही धरपकडका बीच ठूलो संख्यामा नेपाली विद्यार्थी भागदौड गर्दै नेपाल फर्किएका थिए। अहिले यो विषयलाई भारतको केन्द्रदेखि ओडिसा सरकारसम्मले चासोमा राख्दै नेपाली विद्यार्थीको सुरक्षाको प्रतिबद्धता जनाएपछि नेपाल आइपुगेका विद्यार्थी फर्कने तयारीमा छन्। तर ओडिसा फर्कने तयारीमा रहेका नेपाली विद्यार्थीहरू आफ्नो सुरक्षामा विश्वस्त हुन भने सकिरहेका छैनन्। तत्काल केही नगरे पनि पछि विश्वविद्यालयले उही रवैया देखाउन सक्ने धेरै विद्यार्थीको आंकलन छ। भारतमा आफूहरूले भोगेको कहाली लाग्दो घटनाबाट मानसिक रूपमा त्रसित रहेका विद्यार्थीहरूलाई नेपालका तीन विश्वविद्यालयले क्रेडिट ट्रान्सफरको सुविधा दिने भएपछि यो विकल्प महत्त्वपूर्ण र उपयुक्त हुन सक्छ। विश्वविद्यालयहरूको यो निर्णय र भारतमा रहेका ठूलो संख्याका विद्यार्थी नेपाल फर्कने हो भने यसले नेपालमा खाली हुँदै गएका विश्वविद्यालयहरूलाई पनि राहत दिनेछ। नेपालका विश्वविद्यालयहरूका धेरै आङ्गिक कक्षाहरूमा कोठा अहिले खाली नै देखिन्छन्। तर यो अवसरलाई सार्थक बनाउन विश्वविद्यालयहरूले आफ्नो शैक्षिक संरचनालाई अझ व्यवस्थित भने बनाउन आवश्यक छ। गुणस्तरीय शिक्षा, आधुनिक पाठ्यक्रम र प्रविधि मैत्री शिक्षण प्रणाली लागू नगरेसम्म विदेश पलायन भइरहेका विद्यार्थीहरूलाई आकर्षित गर्न स्वदेशी विश्वविद्यालयहरू सधैँ असफल भइरहन्छन्। विश्वविद्यालयहरूलाई सुधार गर्दै अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्नेतर्फ ध्यान दिनैपर्छ।
अब न्यूज 8 का हेडलाइन्स। माओवादी केन्द्रको तराई मधेस जागरण अभियानमा नेताहरूको विग्रहको संकेत, पार्टी बिग्रिएको नेताहरूमा चिन्ता, प्रचण्ड भने पुनः शक्ति आर्जनका लागि अनेक प्रयासमा।
झापा र मोरङकामा जे अनुभव गरेको छु, यो बिचमा धेरै पटक आएको छु म।
नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध आन्दोलन चर्काउने, आन्दोलनको कार्य योजना बनाउन घनश्याम भूषालको नेतृत्वमा 8 सदस्य कार्यदल गठन।
एउटा 8 सदस्यीय आन्दोलनको परिचालन गर्ने कमिटीको पूर्ण तयारी गर्नलाई कमिटी बनाएको।
हिन्दू धर्मावलम्बीहरू महादेवको आराधना गरी महाशिवरात्रि पर्व मनाउँदै पशुपतिनाथको मन्दिरदेखि देशैभरका शिवालयमा दर्शनार्थीको घुइँचो। भारतको महाकुम्भका कारण साधु सन्त घटे।
पूजा चाहिँ एकदम राम्रो भयो, भने चाहिँ मनले सोचे भन्दा पनि धेरै राम्रो भयो।
सर्लाहीका विभिन्न ठाउँमा केही दिनदेखि जङ्गली हात्तीको आतंकले सर्वसाधारण त्रसित, आधा दर्जन जति घरगोठ भत्कायो, किसानको बाली नालीमा क्षति।
20-25 हजारको क्षति गरिसक्यो यसमा।
र युक्रेनको खनिज पदार्थमाथि अमेरिकी राष्ट्रपति ट्रम्पको नजर। युक्रेन र अमेरिका बीच खनिज पदार्थ प्रयोग सम्झौताको खबरले चीन सशङ्कित। हामी निरन्तर न्युजमा छौँ। वर्तमान प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यतिबेला तराई मधेस जागरण अभियानमा छ। तराई मधेस जागरण अभियान भनिए पनि यो मधेस प्रदेशमा मात्रै सीमित छैन। झापाबाट सुरु भएको अभियान चैत्र 7 गते कञ्चनपुर पुगेर समापन गरिँदैछ। कार्यकर्तासँगको सम्बन्ध मजबुत बनाउन भन्दै केन्द्रदेखि प्रदेश, जिल्ला र पालिकाका कार्यकर्ताहरूको सहभागिता रहने गरी सञ्चालन गरी सुरु भएको अभियानको सुरुवाती चरणमा विग्रहका सङ्केतहरू देखा परेका छन्। एक रिपोर्ट।
खासगरी तराई मधेसमा जागरण ल्याउनका लागि भन्दै नेकपा माओवादी केन्द्र यति बेला एक महिने अभियानमा छ। यो अभियान सकिएपछि वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रित जनतासँग माओवादी पूर्व पश्चिम जागरण अभियान सञ्चालन गर्ने योजनामा यो पार्टी रहेको छ। माओवादी सत्ताबाट बहिर्गमनमा परेपछि कंग्रेस एमाले गठबन्धनको सरकार ढल्ने भविष्यवाणी गर्दै हिँडेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला भने फेरि माओवादीको लहर आएको भाषणबाजी गर्दै हिँडेका छन्। देश दौडाका क्रममा आफूलाई छुन खोज्ने र फोटो खिचाउनेको भिड बढेकोले उत्साहित भएको प्रचण्ड स्वयंले बताउने गरेका छन्। तर तराई मधेस जागरण अभियानको सुरुवाती चरणमै कार्यकर्तामा उभार होइन, पार्टीभित्र द्वन्द्व डरलाग्दो गरी मौलाएको छ। यसको संकेत झापामा अभियान उद्घाटन कार्यक्रममै नेता नारायण काजी श्रेष्ठले गरेका छन्।
अध्यक्ष कमरेडको नेतृत्वमा सरकारमा जाँदा हामीले घोषणा गर्यौं, अब हामी सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया, समृद्धिको प्रक्रियालाई तीव्रतामा लैजान्छौँ, फड्को मार्ने गरी लैजान्छौँ। त्यो संकल्प गरेर हामी सरकारमा गयौँ। तपाईँ यहाँ मलाई सक्नुहोस् भन्न आउनुभयो हो? हो नि उनीहरूको। अनि के त यहाँ कुर्ता आएर बसेको? म बिदा हो। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु ल।
प्रचण्डकै नेतृत्वमा सरकारमा सहभागी भएर मुलुकको समृद्धिको भाषणबाजी गर्दै गर्दा बम्किएका उनले आफूलाई बोल्न नदिएको अभिव्यक्ति चितवनमा पनि दिए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठ मात्रै होइन, अन्य नेताहरूले पनि पार्टीभित्रको असन्तुष्टि सार्वजनिक रूपमै अभिव्यक्त गर्न थालेका छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अभियानकै क्रममा बुधबार आयोजित कार्यक्रममा पार्टीमा आत्मलोचना नै हुन छोडेको भन्दै पार्टीको कमजोरी औल्याएका छन्।
पार्टीको कमजोरी के छ भने पार्टीको आत्मालोचना गर्ने कुरा छ नि। म त आत्मालोचना गर्दै हिँड्ने मान्छे हो। पार्टीको तर्फबाट म के आत्मालोचना गर्न चाहन्छु भने हामीले बुद्धिको प्रयोग गर्न सकेका छैनौँ। यो पार्टीले सुधार्नु पर्ने कुरा हो। यति मैले यहाँ भने।
माओवादीभित्र चरम गुटबन्दी रहेको कुरा पार्टीको विद्यार्थी संगठनको नयाँ नेतृत्व चयन प्रक्रियामा नै देखिएको थियो। गुटगत रूपमा प्यानल नै बनाएर विद्यार्थी नेताहरूलाई मैदानमा उतारिएको थियो। पार्टीभित्रको गुटबन्दी रोक्नकै लागि प्रचण्ड कहिले नारायण काजी त कहिले जनार्दन र वर्षमान पुनको काँध थापेर तस्बिर सार्वजनिक गर्ने गरेका छन्। सशस्त्र सङ्घर्ष हुँदै शान्ति प्रक्रियामा आएपछि माओवादी आफ्नो वर्गबाटै अलग भएको स्वीकारोक्ति प्रचण्डले सत्ता बाहिर भएका बेला गर्ने गर्छन्। अहिले पनि आफ्नो पार्टी आफ्नै वर्ग तथा शहीद बेपत्ता परिवारतिर फर्किएर ऊर्जा पैदा भएको भन्दै 64को लहर 84मा आउने बताइरहेका छन्। तर पार्टीभित्र समस्या हुने डर पनि उत्तिकै देखिन्छ।
झापा र मोरङको अनुभव निकै नै उत्साहवर्धक रह्यो र जनतामा एउटा सकारात्मक भाव पैदा भएको नै देख्यौँ हामीले। मैले झापा र मोरङकामा जे अनुभव गरेको छु, यो बीचमा धेरै पटक आएको छु म। मैले अलिकति झल्को चाहिँ 64को पाएको छु। तपाईँहरू चाहिँ अलिकति मनोगत हुनुहुन्छ, अलिअलि जडसूत्रवादी पनि हुनुहुन्छ तपाईँहरू। 64मा त माओवादी एक नम्बर पार्टी त भएकै थियो नि।
सशस्त्र द्वन्द्व हुँदै शान्ति प्रक्रियामा आएपछि 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा माओवादी देशकै पहिलो पार्टी बनेको थियो। हतियारको युद्ध लडेर आएको माओवादीप्रति आम नागरिकको भरोसा उच्च थियो। त्यसयता माओवादीले थुप्रै पटक सरकारको नेतृत्व पनि गर्यो, तर माओवादी नेतृत्वको सरकार पनि अन्य राजनैतिक दलभन्दा फरक देखिएनन्, जसका कारण नागरिकमा निराशा व्याप्त छ। अब 84को निर्वाचन नजिकै गर्दा शहीद परिवार र आफ्नो वर्गलाई दिएको आश्वासन कति प्रभावकारी होला समयक्रमले बताउने नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अचानक सत्ताच्युत भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनः शक्ति आर्जनका लागि अनेक प्रयासमा छन्। आफूलाई राजनीतिको केन्द्रमा ल्याउन उनले पूर्व माओवादीदेखि विपक्षी दलहरूसम्मलाई एकत्रित गरिरहेका छन्। यसैबीच माओवादी केन्द्रले हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। एक रिपोर्ट।
कहिले काङ्ग्रेससँग मिलेर त कहिले नेकपा एमालेसँग सहकार्य गरेर करिब 10 वर्ष सत्ता सयर गरेको नेकपा माओवादी केन्द्र अहिले सत्ता बाहिर छ। गत असारमा संसदका दुई ठूला दल काङ्ग्रेस र एमालेबीच सत्ता सहकार्य भएपछि माओवादी केन्द्र सत्ताच्युत भएको थियो। सत्तामा रहँदा कुर्सी बचाउन सधैँ व्यस्त रहेको माओवादीले सत्ताच्युत भएपछि भने जनता सम्झन थालेको छ। अझ पुष्पकमल दाहाल प्रचण्डले आफैले जनतामा जाने अभियानको नेतृत्व गरिरहेका छन्। यति बेला उनी जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा रहेका छन्। प्रचण्डको पछिल्लो सक्रियता देख्दा सरकारको कार्यशैलीबाट निराश भएका जनताको विश्वास जित्न र जनमत बटुल्ने रणनीतिमा देखिन्छन्। उनी जहाँ बास बस्छन् त्यही स्थानीयसँग खाना खाने, मर्निङ वाक गर्ने, उनीहरूका कुरा सुन्ने गरेका छन्।
के नाम हो तपाईँको? उदय नारायण। यही घर हो? ल ठिक छ, हामी यहाँ सल्लाह गरेर तपाईँलाई के गर्न सकिन्छ है, उपचार गरिराख्नु त
प्रेसरले नै।
पैसा नभएर। ल म हामी यहाँ साथीहरूसँग कुरा गरौँ है। ल ल।
गत असार अन्तिममा प्रधानमन्त्रीको हैसियतमा सदनमा विश्वासको मत माग्ने क्रममा प्रचण्डले अब बन्ने सरकार माफियाहरूले चलाउन सक्ने आरोपपूर्ण अभिव्यक्तिसहित गम्भीर प्रश्न उठाएका थिए। त्यसयता उनी वर्तमान काङ्ग्रेस एमाले सम्मिलित सरकारमाथि निरन्तर खनिँदै आएका छन्। यस क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धोकेबाज, जाली, कपटी तथा बेइमानी नै करार गरिसकेका छन्।
यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने छु भनेर मैले भनेको छु म तपाईँहरूको अगाडि पनि।
एकातिर उनी गठबन्धनभित्रको अन्तर्विरोधका कारण ओली नेतृत्वको सरकार आफै ढल्ने घोषणा गरिरहेका छन् भने अर्कोतिर माओवादी केन्द्र तत्काल सरकारमा जाँदैन, यो सरकार 84को निर्वाचनसम्म नै चलोस् भन्न छाडेका छैनन्।
हाम्रो प्राथमिकता संगठन सुदृढीकरण, जनतासँगको सम्बन्ध विस्तार गर्ने कुरामा छ। तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
गत माघ 8 गते गृह जिल्ला चितवन पुगेर सरकार आफै ढल्ने दावी गरेका प्रचण्डले बुधबार विराटनगरमा पनि सोही कुरा दोहोर्याए।
यो सरकार जसरी गठन भएको थियो त्यो नै अस्वाभाविक छ, अप्राकृतिक छ, कृत्रिम छ यो। त्यसो भएर यो आफ्नै बोझले कुनै पनि बेला दबिन्छ, ढल्छ भन्ने हो। मैले सैद्धान्तिक कुरा गरेको हो। हामीलाई फाइदाको कुरा भन्नुहुन्छ भने अब उनीहरू 84सम्म बसे पनि हामीलाई केही टेन्सन पनि छैन। हामी जनताको बिचमा गएका छौँ, जनताको बिचमा जान्छौँ। हामी हाम्रो वर्गतिर, हाम्रो मुद्दातिर, हामी शहीद बेपत्ता परिवारसँग फर्केका छौँ। त्यसले एउटा नयाँ ऊर्जा पैदा भएको छ।
तर कहिलेसम्म सरकार ढल्छ र नयाँ सरकार कसरी बन्छ भन्ने कुरा भने प्रचण्डले किटान गर्न सकेका छैनन्। यता प्रधानमन्त्री ओलीले भने तोप नै हाने पनि 17 महिना सरकार नढल्ने जिकिर गरेका छन्।
कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरासेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन, अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने?
ओली र देउवाबीच भएको सहमति पूर्ण पालना भएमा 2084 यता माओवादी चाहेर पनि सत्तामा आउने सम्भावना देखिँदैन। पार्टीको नेतृत्वको कार्यशैलीका कारण माओवादी आन्दोलन कमजोर भएको विश्लेषण भइरहँदा अध्यक्ष प्रचण्ड पार्टी निर्माणमा अभियानमा लागेका छन्। त्यसो त शक्ति आर्जन गर्न उनले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गर्ने प्रयास पनि गरेका छन्। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका आरोपमा मुद्दा चलिरहेका रासोपा सभापति रवि लामिछानेमाथि सरकारको प्रतिशोधपूर्ण व्यवहार भएको भन्दै अनुसन्धानलाई मसला बनाएर राजनीतिक कार्ड फालेका छन्। सत्तामा रहुन्जेल माओवादीबाट बाहिरिएका अन्य दललाई एकीकृत गर्न चासो नदिएका प्रचण्डले सरकार ढलेपछि पुनः पूर्व माओवादी घटकहरूसँग एकताको प्रयास जारी राखेका छन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई साथमा लिएर समाजवादी मोर्चालाई समेत सक्रिय बनाएका छन्। सत्ता बनाउन र भत्काउन माहिर प्रचण्डले अब काङ्ग्रेस एमाले कुनै पार्टीसँग गठबन्धन नगरी माओवादीलाई वैकल्पिक शक्ति बनाउन सक्लान् त? यो प्रश्नको जवाब अब प्रचण्डले गफले होइन, 2084को निर्वाचनले दिनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एकीकृत समाजवादीले आन्दोलनको कार्ययोजना बनाउन महासचिव घनश्याम भूषालको नेतृत्वमा कार्यदल गठन गरेको छ। बुधबार बसेको पार्टी सचिवालय बैठकले आन्दोलनको विस्तृत कार्ययोजना तय गर्न 8 सदस्यीय आन्दोलन परिचालन तयारी कार्यदल गठन गरेको हो। कार्यदलमा उपमहासचिव द्वय मेटमणि चौधरी र रामकुमार भट्टराई, सचिवहरू सावित्रा भूषाल र शेरबहादुर कुँवर तथा स्थायी कमिटी सदस्यहरू विजय पौडेल, रामकुमारी झाँक्री सदस्य छन्। केन्द्रीय कमिटिको निर्णयअनुसार आन्दोलनको कार्यक्रमको कार्ययोजना बनाउन कार्यदल गठन गरिएको पार्टीका उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिए।
खास गरिकन हामीले आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ। त्यो कार्यक्रमलाई सेड्युलमा ल्याउन र कार्यक्रमको योजनाहरू बनाउनको लागि हाम्रो बैठक बसेको थियो। त्यसको निमित्त हामीले एउटा 8 सदस्यीय आन्दोलनको परिचालन गर्ने कमिटीको पूर्ण तयारी गर्नलाई कमिटी बनाएको, उपकमिटी बनाएका छौँ।
फागुन 9 र 10 गते बसेको केन्द्रीय कमिटी बैठकले सुशासनको निम्ति महँगी विरुद्ध सरकारका गलत निर्णयबारे आन्दोलन गर्ने निर्णय गरेको थियो। सचिवालय बैठकले केन्द्रीय कमिटीबाट पारित भएका दस्तावेज, संगठन लगायत विषयहरूमा आएका सुझावलाई समेटी अन्तिम रूप दिन वरिष्ठ नेता बेदुराम भूषालको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्ने निर्णय पनि गरेको छ। हिन्दू धर्मावलम्बीहरूले देवताका पनि देवका रूपमा चिनिने भगवान शिवको पवित्र तीर्थस्थलको रूपमा मानिने पशुपतिनाथ मन्दिरमा यो वर्ष पनि दर्शनार्थीको भिड उत्तिकै देखियो। लाखौंले दर्शन गर्ने महाशिवरात्रिका दिन दर्शनार्थीहरूलाई सहज मन्दिर दर्शनको व्यवस्था मिलाइएको थियो। कस्तो रह्यो पशुपतिनाथ मन्दिरमा पूजा दर्शनको व्यवस्था र पार्श्व क्षेत्रमा दिनभरिको दृश्य, एक रिपोर्ट।
शिवरात्रिका दिनमा मन्दिर दर्शन गर्न आउने भक्तजनहरूलाई मध्यनजर गर्दै चारै ढोका खुल्ला थिए, तर पनि मन्दिरमा बिहानैदेखि बेलुकासम्म निकै लामो लाइन देखियो। बिहानको समयमा निकै चाप देखिए पनि बेलुका पख भने 2 घण्टा लाइन बसेर मन्दिरभित्र दर्शन गरिरहेका देखिन्थे। मन्दिरमा आएका भक्तजनहरू बिरामी परेमा प्राथमिक उपचार गर्नका लागि मन्दिर छिर्ने सबै नाकामा स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाइएको थियो।
उहाँहरूको समस्या के छ त्यो सोध्यौँ। अनि त्यसपछि प्रेसरहरूको बिरामीहरूलाई प्रेसरहरू काउन्सेलिङ गऱ्यौँ, सुगरको जाँच गरेछौँ, सुगर हाई हुनेहरूलाई त्यही अनुसारको काउन्सेलिङ गरेछौँ, प्रेसर लो हुनेहरूलाई हामीले ग्लुकोजहरू जीवनजल पानीहरू खुवाएर फेरि रिचेक गरेर उहाँहरूलाई काउन्सेलिङ गरेर मात्रै हामीले पठाउने गरेछौँ।
मन्दिरमा आएका दर्शनार्थीहरू पनि मन्दिर दर्शन गर्न पाउँदा आफूलाई सन्तुष्ट मिलेको बताउँछन्। विगतमा भन्दा सजिलोसँग मन्दिर दर्शन गर्न पाएको भक्तजनहरूले बताए। रीत अनुसार पूजा गरेर शिवको भक्ति आराधना गरेर पूजा गरेको र यसले आफूलाई सन्तुष्ट मिलेको दर्शनार्थीहरूको भनाइ छ। कति समय लाइनमा बस्नुभयो, कसरी गर्नुभयो?
एक घन्टा, एक घन्टा।
एक घन्टा जस्तो लाइनमा बस्नुभयो अनि पूजा चाहिँ गर्नुभयो।
हजुर, एकदम आनन्दले भोलेनाथको राम्रोसँग दर्शन पाइयो।
भित्रको व्यवस्था पनि एकदम राम्रो थियो, गार्डहरू थियो, सुरक्षा गार्डहरू हुनुहुन्थ्यो। अनि पूजा चाहिँ एकदम राम्रो भयो। भने चाहिँ मनले सोचे भन्दा पनि धेरै राम्रो भयो।
ए, पहिला पहिला चाहिँ घचाड हुन्थ्यो होला हैन?
हजुर, पहिला चाहिँ एकदम भिडभाड हुन्थ्यो, अहिले चाहिँ एकदम धेरै पहिलाभन्दा धेरै राम्रो भइसकेको छ।
पूजा आजा गरेपछि भक्तजनहरूले मन्दिर परिसरमै शिव महिमाका भजन कीर्तनमा रमाएका देखिन्थे। पशुपति क्षेत्रमा कोही भक्तजन गाइरहेका थिए भने कोही साधु सन्तसँग प्रसाद ग्रहण गरिरहेका देखिन्थे। विगतका वर्षहरूमा जस्तो यो वर्ष भने साधु सन्तहरूको उपस्थिति न्यून रहेको छ। यसपटक भारतको प्रयागराजमा जारी महाकुम्भका कारण साधु सन्तको उपस्थिति कम रहेको थियो। महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा नागा बाबादेखि साधु सन्तहरूलाई आमन्त्रण नै गर्ने प्रचलन छ। शिवरात्रिका लागि आएका साधु सन्तहरू पशुपति विकास कोषबाट पाएको स्वागत सत्कारबाट सन्तुष्टि देखिएका छन्।
प्रत्येक साल एक दो साल कहीं शायद संजोग छूटता है ना तो आते रहते हैं। मेला
कति वर्ष भयो तपाईँ यसरी लगातार आउनु?
लगातार आउन थालेको हामीलाई लगभग 5, 7, 8 वर्ष भयो।
राम्रै छ यहाँ सेवा?
ठिकै छ, राम्रो सेवा हुन्छ। अब सेवा राम्रै भइरहन्छ यहाँ, सेवाको लागि कमजोरी हुँदैन यहाँ। पशुपतिनाथमा सेवा भोले बाबाले दिइरहन्छ।
मन्दिर छिर्ने मूल ढोका बाहिर साधु सन्तहरू लहरै बसेका थिए। यहाँ उनीहरूलाई भक्तजनहरूले गच्छे अनुसारको दान दक्षिणा दिइरहेका थिए। महाशिवरात्रिका दिन पशुपतिनाथको मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरू मात्र होइन, रमाइलो हेर्न आउने युवा पुस्ताको भिड पनि उत्तिकै हुने गर्छ। नागा बाबादेखि शिवरात्रिको महाप्रसाद ग्रहण गर्न भन्दै यस्ता युवाहरू हरेक वर्ष पशुपतिमा झुम्मिने गरेका हुन्छन्। मन्दिर पछाडिको मृगस्थलीको माथिल्लो भागमा युवा पुस्ताहरूको यो वर्ष पनि भिड उस्तै देखिन्थ्यो। मंगलबार बिहानदेखि बेलुकीसम्म नै पशुपति क्षेत्रमा चहल पहल थियो। काठमाडौँको पशुपतिनाथ मन्दिरका साथै देशैभरका शिवालय मन्दिरहरूमा बुधबार दिनभरि नै दर्शनार्थीहरूको भिड रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। हिन्दू धर्म अनुसार शिवरात्रि लगायतका विशेष पर्वहरूमा उखुको प्रयोग अपरिहार्य मानिन्छ। अहिले महाशिवरात्रिलाई केन्द्रित गरेर पोखरामा उखुको कारोबार पनि बढिरहेको छ। उखुको बढ्दो बजारीकरणका कारण किसान पनि सन्तुष्ट देखिन्छन्। एक रिपोर्ट।
कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र रात हो शिवरात्रि। शिव शक्तिपीठमा स्नान गरेर शिवरात्रिमा रातभर भजन कीर्तन गर्ने, धुनी बालेर शिवको पूजा आराधना गर्ने र उखु पोलेर पड्काउने चलन छ। यसरी पड्काइएको उखुलाई शिवजीको प्रसादको रूपमा खाने गरिन्छ। त्यसैले शिवरात्रिका दिन शिव शक्तिपीठमा उखुको राम्रो व्यापार हुने गर्दछ। उखु सेवन गर्ने उपभोक्ता बढ्दो छन्। यस वर्ष तराईका जिल्लाबाट उखु कम आएकोले पोखरामा उखुको मूल्य बढेको छ। उखुको गुणस्तर र साइज अनुसार 50 देखि 100 रुपैयाँसम्ममा होलसेल बिक्री भएको छ।
अब यो कम आयो, बजार बढी आयो भए परारको एक वर्ष 100 रुपियाँ बिटा नि बिकेन बाबु, गाडी नै फर्काएर लिएर गए। अहिले वर्ष चाहिँ अब पोहोरको वर्ष 200-300 रुपियाँ बुट्टा अलि नराम्रा चाहिँ राम्रा चाहिँ 400-500 500-700सम्म भए। अब अहिले चाहिँ अब खासै यहाँभन्दा अलि नराम्रा उखु चाहिँ 500सम्म, 650, 600 छ, नत्र राम्रा उखु 1000 घटीको छैन।
शिवरात्रिको लागि पोखरामा गोर्खाको पालुङटार च्याङ्लीबाट विगतका वर्षमा जस्तै यस वर्ष पनि ठूलो मात्रामा उखु आएको छ। कृषि उपज थोक बजार केन्द्र पृथ्वी चोक पोखरामा बिक्रीका लागि किसान आफै आएका छन्। केही व्यापारीले पनि गोर्खाबाटै उखु ल्याएर बिक्री गरेका छन्। धान, कोदो, गहुँ र तोरी भन्दा उखुमा राम्रो आम्दानी भएपछि गोर्खाका किसान उखु खेतीतर्फ आकर्षित भएका छन्। एक रोपनीमा 30,000 भन्दा बढीको उखु उत्पादन हुने गरेको किसान बताउँछन्।
उखुलाई त गाह्रै गाह्रै पर्छ, घोचाहरू नि गाड्नुपर्छ, साटा लाउनु पर्छ, त्यसलाई अब गोड्नु पर्यो, मलहरू दिनु पर्यो। गर्दाखेरि मेरो त्यो 3 रोपानीको चाहिँ अहिले 80-90 हजार जति हाराहारीमा आयो।
मैले चाहिँ 3 रोपनीमा लगाउँदाखेरि राम्रो उखु भनेको 2200 निकालेँ होइन। अब अरू चाहिँ बाङ्गो लडेको उखु भएर खासै धेरै निकाल्न सकिएन। समयमा त्यसलाई स्याहार सुसारको कमी कमजोरीले गर्दाखेरि चाहिँ खासै धेरै उत्पादन गर्न सकेन, निकाल्न सकिएन। त्यही 2200-2500को हाराहारीमा लिएर आएँ।
बजारमा एउटा उखुको खुद्रा मूल्य 100 देखि 200 रुपैयाँसम्म पर्ने गर्दछ। महाशिवरात्रि पर्वलाई लक्षित गर्दै पोखरामा 100 टनभन्दा बढी अर्थात् करिब 1 करोड केजी बराबरको उखु भित्रिएको छ। यसको खुद्रा मूल्य भने करिब दोब्बर हुने गर्छ। पोखरामा सुनसरी, झापा, मकवानपुर, धादिङ र गोर्खाबाट उखु आउने गरेकोमा केही वर्ष यता गोर्खाको उखु धेरै आउन थालेको छ। त्यसपछि धादिङबाट उखु पोखरा आउने गरेको व्यवसायी बताउँछन्। गत वर्ष कम बिक्री भएपछि यो वर्ष आयातमा भने कमी देखिएपछि मूल्य वृद्धि भएको हो।
अघिल्लो वर्ष चाहिँ हाम्रो चाहिँ डाटामा लगभग 3900 बिटा, 3900 बिटा भनेको लगभग 4000 बिटा चाहिँ त्यस्तो आएको तथ्याङ्क छ भने अहिलेको चाहिँ हाम्रो डाटामा चाहिँ 3300 बिटा आएको छ। लगभग यो यसको मूल्याङ्कन भनेको चाहिँ एक बिटा बराबर उहाँहरूले चाहिँ अब लगभग राम्रो चाहिँ चिजलाई कुनै 1200 र कुनैलाई 800को लगभग हिसाबले गर्दा पनि त्यसलाई चाहिँ लगभग 1000को हिसाबले चाहिँ बिक्री हुन आउँछ।
पोखराको शान्ति वनवाटिकाको थोक बजार, पृथ्वी चोकको बास्तोला कृषि कम्प्लेक्स, सिद्धार्थ चोकको कृषि थोक बजार लगायतका स्थानबाट उखुको होलसेल बिक्री गर्ने गरिएको छ। कालो जातको उखु खानको लागि र सेतो जातको उखु शिवरात्रिको अवसरमा धुनी लगाउँदा पड्काउन प्रयोग गरिन्छ। शिवरात्रिको अवसरमा साँझदेखि देशका विभिन्न ठाउँका शिव मन्दिर एवं चौतारा तथा चोकमा धुनी लगाउने र उखु पड्काउने तथा उखु खाने प्रचलन रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्युपछि उत्पन्न परिस्थितिका कारण नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका छन्। KIIT प्रशासनले फर्किन आह्वान गरे पनि उनीहरू फर्किन नचाहेपछि उनीहरूलाई नेपालमै पढ्ने व्यवस्था मिलाउनु पर्ने आवाज उठिरहेका बेला त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले ती विद्यार्थीहरूका लागि आवेदन मागेका छन्। एक रिपोर्ट। प्रकृति लम्सालको मृत्यु प्रकरण इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT मा अध्ययनरत नेपाली विद्यार्थीहरूको पढाई अनिलग्रस्त भइरहँदा त्रिभुवन विश्वविद्यालय सहित नेपालका तीनवटा विश्वविद्यालयले आवेदन मागेका छन्। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले सूचना प्रकाशित गर्दै ती विद्यार्थीहरूलाई नेपालमै क्रेडिट our ट्रान्सफरका लागि आवेदन दिन आह्वान गरेका हुन्।
केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थीको क्रेडिट ट्रान्सफर गरी उनीहरूले अध्ययन गरिरहेकै तहमा अध्ययनका लागि अवसर दिन तयार रहेको नेपाली विश्वविद्यालयका अधिकारीहरूले बताएका छन्। विश्वविद्यालयहरूले क्रेडिट ट्रान्सफर दिन तयार देखिएपछि त्यसबारेमा सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमै प्रश्न उठाएका थिए।
त्यो क्रेडिट our लिएर आउने प्रक्रिया अलि जटिल हुनसक्छ, किनभने विश्वविद्यालय अनुदान आयोगले चाहिँ त्यो प्रक्रिया छ कि छैन भनेर उसले प्रष्ट रूपमा भन्न सकेको छैन। त्यसो हुँदा सरकारले विद्यार्थीहरूलाई सबभन्दा पहिलो प्राथमिकता ढुक्क बनाएर उनीहरूको सुरक्षाको ग्यारेन्टी अनुभूति गराएर उनीहरूलाई अहिले पढिरहेकै विश्वविद्यालयमा पठाउनु उचित हुन्छ। यदि कोही विद्यालय त्यो विश्वविद्यालयमा फर्किन चाहँदैनन् भने उनीहरूले क्रेडिट our लिएर यहाँ पढ्न खोज्दाखेरि पढ्न पाउँछन् कि पाउँदैनन्, त्यसमा सरकारको दृष्टिकोण के हो र यो समस्यालाई समाधान गर्नको लागि सरकारले के गरिरहेको छ त्यो बारेमा जानकारी दिइयोस्। धन्यवाद।
लम्सालको मृत्युपछि उत्पन्न परिस्थितिका कारण सयौं नेपाली विद्यार्थीहरू केआईआईटीबाट निकालिएका थिए। चौतर्फी दबाव र आलोचनापछि केआईआईटी प्रशासनले निष्कासित विद्यार्थीको अवस्था सामान्य रहेको भन्दै सोही शिक्षण संस्थामा फर्किन आह्वान गरेका थिए। तर प्रशासनले विद्यार्थीमाथि गरेको दुर्व्यवहारका कारण उनीहरू फर्किन चाहिरहेका छैनन्। विद्यार्थीहरू फर्किन नचाहेपछि उनीहरूलाई नेपालमै पढ्ने वातावरण बनाउनु पर्ने आवाज उठिरहँदा नेपालका तीनवटा विश्वविद्यालयले क्रेडिट our transfer लिन चाहनेका लागि आवेदन आह्वान गरेका हुन्। तीनवटै विश्वविद्यालयले सूचना जारी गरी सम्बन्धित विद्यार्थी र अभिभावकहरूलाई थप जानकारीका लागि सम्पर्क गर्न आग्रह गरेको छ। तत्कालै केआईआईटीमा फर्किन नसक्ने वा नचाहने विद्यार्थीका लागि सोही विषयको बाँकी पढाई नेपालमै पूरा गर्न सकिने गरी व्यवस्था गरिएको हो। केआईआईटीबाट प्रभावित विद्यार्थीहरूको भविष्य अनिश्चित बनिरहँदा शिक्षा मन्त्रालयले नेपाली विश्वविद्यालयका अधिकारीहरूलाई क्रेडिट our ट्रान्सफरको सुविधा दिन आग्रह गरेको थियो। केआईआईटी विश्वविद्यालयबाट प्रभावित विद्यार्थीहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिन नेपालमै क्रेडिट ट्रान्सफर नीति अनुसार त्रिवी र पूर्वाञ्चलमा शैक्षिक कार्यक्रमहरू सुचारू गर्न सक्ने शिक्षा मन्त्रालयले जनाएको छ। केआईआईटीमा अध्ययनरत रूपन्देहीकी विद्यार्थी प्रकृति लम्साल फेब्रुअरी 16मा होस्टेलको कोठामा मृत फेला परेकी थिइन्। लम्सालको शंकास्पद मृत्युपछि आन्दोलनरत नेपाली विद्यार्थीमाथि केआईआईटीले दमन गरी शिक्षण संस्था छाड्न बाध्य बनाएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सर्लाहीका विभिन्न ठाउँमा विगत केही दिनदेखि जंगली हात्तीले आतंक सृजना गरेको छ। पछिल्ला केही दिनमा मात्रै हात्तीले आधा दर्जन जति घरगोठ भत्काएको छ भने धेरै किसानको बालीनालीमा पनि क्षति पुर्याएको छ। सर्लाहीको हरिवन, बागमती, लालबन्दी, ईश्वरपुर लगायतका ठाउँमा अहिले हात्तीले उपद्रो नै मचाएको छ। एक रिपोर्ट।
सर्लाहीको उत्तरी क्षेत्रमा जंगली हात्तीको आतंकले सर्वसाधारण त्रसित भएका छन्। केही दिनदेखि लगातार जंगली हात्तीले घर भत्काउने, घरभित्र राखिएको अन्नपात खाइदिने र बालीनाली नष्ट गर्ने गरेको छ। महोत्तरीको गौशाला तर्फबाट बाँके खोला पार गरेर सर्लाही प्रवेश गरेका 5वटा जंगली हात्ती अहिले गाउँलेका लागि तनावको कारण बनेका छन्। हात्तीले सर्लाहीको लालबन्दी नगरपालिका 17 रानीगञ्जका लक्ष्मीप्रसाद गौतमले 2 बिघा 3 कट्ठामा लगाएको केरा खेतीमा क्षति पुर्याएको छ भने रानीगञ्जकै अर्का किसान वीरेन्द्र महतोले लगाएको मकै बाली पनि नष्ट गरेको छ।
हात्ती पहिलो दिन आउँदाखेरि चाहिँ 200 जति नष्ट गर्यो, अनि फेरि त्यसको भोलिपल्टको राति आउँदाखेरि 100 जति गरेर 300को लगभगमा नोक्सान गरेको छ। अनि अब हामी किसान मान्छे केही होला कि भनेर चाहिँ यो चाहिँ यत्रो खेती गरेको हात्तीले निकै नोक्सान गरिदियो। थोरै दिन 8-10वटा 10-20वटा गरिदिएको भए त हामी त्यति आशा राख्दैनथ्यौँ। अब धेरै गरेको हुनाले चाहिँ सरकारले यसो कुन निजी क्षेत्र कुनै निकायहरूले चाहिँ यसो हामीलाई यो क्षतिपूर्तिको व्यवस्था यसो गरिदिएदेखि राहत हुने थियो।
सर्लाहीमा किसानहरूले जग्गा भाडामा लिएर समेत केरा, आलु र मकै खेती गरिरहेका छन्। तर हात्तीका हुल आएर बालीनाली नष्ट पारिदिएपछि आफ्नो परिश्रम त के, जग्गा भाडा तिर्न समेत किसानलाई मुस्किल छ।
दुईचोटि आएर 2 दिन लगातार आएर नष्ट गर्यो। यो 6 कट्ठा 4 कट्ठा छ, जग्गा चाहिँ 11 कट्ठा हो, मकै चाहिँ 4 कट्ठा चाहिँ नष्ट पार्यो।
के 1.5-2 कट्ठाभन्दा माथि भन्दा बढी क्षति गरेको छ नि। अब कति कम 20-25 हजारको क्षति गरिसक्यो। यसमा तिनचोटि हात्ती आयो। अब के खोइ के गर्छ के गर्छ, अब दिन्छ कि दिँदैन के गर्छ हेर्नु।
जङ्गली हात्तीहरूले जिल्लाका लालबन्दी, हरिवन, बागमती, ईश्वरपुर लगायतका पालिकाहरूमा पनि क्षति पुर्याइरहेका छन्। यता डिभिजन वन कार्यालय सर्लाही भने हात्तीलाई मानव बस्तीमा पस्नबाट रोक्न आफूहरू लागिरहेको बताउँछ।
अब हात्ती आएको जानकारी पायो भने हामीलाई पनि खबर गरिदिनको लागि चाहिँ जानकारी गराउँछौँ। प्रहरी प्रशासन, वन, स्थानीय समुदाय मिलेर चाहिँ त्यसबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि र त्यसलाई सुरक्षित फर्काउनको लागि वा आफ्नो बाटोबाट हिँडेर उसलाई चाहिँ सुरक्षित रूपले उसको बाटोमा जान दिनको लागि प्रयास गर्छौँ। र कथम काहीँ कुनै प्रकारको चाहिँ क्षति भएको छ भने वन्यजन्तु सम्बन्धी क्षतिको राहत जुन उपलब्ध गराउने निर्देशिका 2080 छ अहिलेको, त्यो अनुसार चाहिँ हामीले क्षतिपूर्ति गर्ने दिशातर्फ पनि अग्रसर हुन्छ।
हात्तीलाई डाँट गरेर अन्त लान पनि नसकिने र धेरै हल्लाखल्ला गरेर भगाउन खोजियो भने हात्ती उल्टै झन बढी आक्रामक हुने डिभिजन वन कार्यालय सर्लाहीका प्रमुख झाले बताए। सर्लाहीमा हात्तीले मानवीय र भौतिक क्षति नगरोस् भनेर डिभिजन वन कार्यालय सर्लाहीको टोली राति पनि खटिने गरेको छ। सरकारले वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 जारी गर्दै बालीको क्षति भएमा मूल्याङ्कनको आधारमा एकै मौसममा लगाएको बालीको एकपटक र वर्षमा दुई पटक नबन्ने गरी बढीमा 10,000 रुपैयाँसम्म किसानले क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ, जुन पर्याप्त नभएको र लिन पनि निकै असाध्यै झन्झटिलो रहेको किसानहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
तपाई हामीले प्रयोग गर्ने मोबाइल नम्बर अब फोन सम्पर्क गर्नका लागि मात्र सीमित छैन। यही नम्बर मार्फत ब्याङ्किङ सेवा पनि लिएका हुन्छौँ। त्यसैले कुनै पनि बेला मोबाइल नम्बर परिवर्तन भयो भने त्यसको जानकारी खाता रहेको ब्याङ्कलाई तत्काल गराउनुपर्छ, नत्र परिवर्तन भएको फोन नम्बर अद्यावधिक गरिएन भने खातामा अनाधिकृत व्यक्तिको पहुँच पुग्न सक्छ र पैसा चोरी हुन सक्छ। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने ब्याङ्क खाता, मोबाइल ब्याङ्किङ, इन्टरनेट, एसएमएस ब्याङ्किङहरू तपाईको इमेल वा मोबाइल नम्बरसँग आबद्ध गरिएका हुन्छन्। यस्तै भुक्तानी सेवा प्रदायकहरूले प्रदान गर्ने मोबाइल वालेट पनि मोबाइल नम्बर वा इमेलसँग आबद्ध गरिएको हुन्छ, जसमा तपाईको खाता सम्बन्धी महत्त्वपूर्ण विवरणहरू जोडिएका हुन्छन्। त्यसैले तपाईले मोबाइल नम्बर वा इमेल परिवर्तन गर्नुभयो भने यसको जानकारी सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था वा भुक्तानी प्रदायकलाई गराउनुपर्छ, किनभने तपाईको ब्याङ्क कारोबारको सबै विवरणहरू मोबाइल नम्बर वा इमेलमा आउने गर्छ। यदि तपाईले मोबाइल नम्बर वा इमेल परिवर्तन गर्नुभयो र ब्याङ्क तथा वित्तीय संस्थामा अद्यावधिक गराउनु भएन भने कुनै पनि म्यासेज तपाईले प्राप्त गर्न सक्नुहुन्न। हिजो आज ब्याङ्कले मोबाइल नम्बरलाई स्पेसिफिक गरी कारोबार गर्न दिने भएकोले पनि परिवर्तन हुनासाथ ब्याङ्कलाई जानकारी गराउनुपर्छ।
पहिला पहिला कस्तो थियो भने तपाईँको कुनै ब्याङ्कमा ट्रान्ज्याक्सन गर्दाखेरि तपाईँको मोबाइल स्पेसिफिक अब डिभाइस स्पेसिफिक हुँदैन। अहिले त तपाईँको डिभाइस पनि स्पेसिफिक भएको छ। तपाईँ त्यही डिभाइस त्यही चाहिँ तपाईँको हाम्रो जुन टेलिफोनको एड्रेस, युनिक एड्रेस हुन्छ, त्यो एड्रेसबाट चाहिँ जानुपर्ने भयो हुनाले कन्ट्रोल लेयरहरू चाहिँ टेक्नोलोजीको हिसाबले सबै गरेको छ। अब टेक्नोलोजी यदि मास्टर भयो भने, अघि मैले भने मास्टर भयो भने त्यसले चाहिँ के गरिदिन्छ, तपाईँले इन्फर्मेसन दिनुभयो भने त्यो म्यानिपुलेसन हुनसक्छ।
यसैगरी आफ्नो मोबाइल फोन हराएको, चोरी भएको अवस्थामा पनि सोको जानकारी सम्बन्धित वित्तीय संस्थालाई समयमै गराउनुपर्छ। यदि जानकारी नगराएमा तपाईको खाता सम्बन्धी महत्त्वपूर्ण विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्न सक्छ। यस्तो हुँदा खातामा भएको पैसा चोरी हुने जोखिम हुन्छ। त्यसैले आफ्नो मोबाइल नम्बर वा इमेललाई सुरक्षित राख्नुपर्छ। मोबाइल नम्बर वा इमेल परिवर्तन भई अद्यावधिक नहुँदा हुने जोखिम। महत्त्वपूर्ण विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्न सक्छ। खाताबाट रकम चोरी हुन सक्छ। कारोबारको विवरण मोबाइल वा इमेलमा आउँदैन। कारोबारको विवरण तत्काल पाउन सकिँदैन। आफ्नै नाममा दर्ता भएको सिम कार्ड मात्रै प्रयोग गर्नुपर्छ। ब्याङ्क तथा भुक्तानी प्रदायकको आधिकारिक एप मात्रै प्रयोग गर्नुपर्छ। जुनसुकै कारणले आफ्नो मोबाइल नम्बर परिवर्तन भएमा यथाशीघ्र सम्बन्धित वित्तीय संस्थालाई जानकारी गराउन बिर्सिनु हुँदैन। मोबाइल मार्फत वित्तीय सेवाको प्रयोग गर्दा आफ्नै नाममा दर्ता भएको सिम कार्ड र वित्तीय संस्थाले उपलब्ध गराएको आधिकारिक एप्लिकेसन मात्रै प्रयोग गर्नुपर्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ on. Nepal four nations international women's football च्याम्पियनसिपको उपविजेतामै सीमित भएको छ। उपाधिका लागि बुधबार साँझ दशरथ रङ्गशालामा भएको खेलमा म्यानमारसँग नेपाल 2-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा बराबरीमा सकिएको खेलको दोस्रो हाफ सुरु भएको 20 मिनटमा म्यानमारले पहिलो गोल गरेको थियो। दोस्रो हाफको 62औं मिनटमा पहिलो गोल गरेको म्यानमारले 65औं मिनटमा दोस्रो गोल गरेको थियो। 62औं मिनटमा लेफ्ट साइडबाट युपर क्याङले ओभरल्यापमा बललाई जाली चुमाउँदै म्यानमारलाई अग्रता दिलाएका थिइन्। दुई गोलको अग्रतापछि म्यानमार रक्षात्मक बन्दा नेपालले गोल फर्काउन सकेन। 12 पटक फाइनल पुगेर पनि उपाधि जित्न नसकेको नेपाल सामु आएको यो 13औं अवसर पनि असफल भयो। पछिल्लो पटक कार्तिकमा घरेलु मैदानमा भएको साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित हुँदै उपाधिबाट वञ्चित भएको थियो। यो वर्ष मात्रै नेपाली टोलीले तेस्रो उपाधिका लागि फोर नेसन्स च्याम्पियनसिपमा म्यानमारसँग खेलेको थियो। प्रतियोगितामा अपराजित रहँदै नेपाल र म्यानमार फाइनल पुगेको थिए। अब इन्टरनेसनल न्युज। युक्रेन र अमेरिका खनिज पदार्थ प्रयोग सम्झौता सम्बन्धी शर्तहरूमा सहमत भएको खबर बाहिरिएसँगै यसबारे अनेक कोणबाट टिप्पणी सुरु भएका छन्। हुन त औपचारिक रूपमै यस सम्झौताबारे घोषणा गरिएको छैन, तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएअनुसार यस सम्झौताले ठूलो रणनीतिक महत्व बोकेको छ। युक्रेनको राजधानी किएभमा एक वरिष्ठ अधिकारीले यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चालेको ठूलो प्रभाव पार्न सक्ने कदम हो। एक रिपोर्ट। युक्रेनमाथि अमेरिकी पकड। यस पहिले मुलुकको अस्तित्वमाथि सम्मानसहित अमेरिकाले युक्रेनलाई सहयोग गर्दै आएको थियो, तर राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आइसकेपछि युक्रेनसँग सम्मानजनक व्यवहार खास देखिँदैन। रुस युक्रेन युद्धको फाइदा ट्रम्पले मज्जाले उठाइरहेका छन्, आफ्नो रणनीति र राजनैतिक दावमा टेकेर। रणनीतिक रूपमा शक्ति अभ्यास गर्दै युरोपलाई आफ्नो कब्जामा राख्न चाहेका ट्रम्पले यसअघि युक्रेनको खनिज पदार्थमा गिद्धे नजर लगाएका थिए, तर उनी एकाएक अर्को रणनीतिक मुभमा देखिन्छन्। उनले खनिज पदार्थ प्रयोगको शर्तबाट पछि हट्न तयार रहेको अनि यसको बदलामा युक्रेनको सुरक्षा ग्यारेन्टी समेत नलिने कदम चाल्न खोजेको देखाए। तर यो ट्रम्पको रणनीतिक भाषा थियो, अर्थात् ट्रम्पले दबावमा पारेरै युक्रेनका खनिजमाथि आफ्नो कब्जाका लागि सम्झौता गर्न सफलताको अन्तिम चरणमा छन्। यसबारे औपचारिक रूपमा बाहिर नखुलाए पनि युक्रेनको राजधानी किभका एक वरिष्ठ अधिकारीले यसबारे खुलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार संस्थाहरूका अनुसार किभका अधिकारीले विस्तृत विवरण दिएनन्, तर दुई देश सम्झौतालाई साकार पार्न महत्त्वपूर्ण संशोधन गर्ने सहमतिमा पुगेका छन् र यो सम्झौता यसै हप्ताभित्र औपचारिक रूपमा सम्पन्न हुनेछ। अमेरिकाको स्वार्थ र सम्झौताको औपचारिक घोषणाको चाजोपाजो। समाचार संस्थाहरूका अनुसार अमेरिकाले युक्रेनको खनिज पदार्थको प्रयोगबाट 500 अर्ब डलर कमाउने आफ्नो प्रारम्भिक शर्त त्यागेको छ, तर सम्झौताको बदलामा अमेरिकाले युक्रेनलाई सुरक्षाको कुनै ग्यारेन्टी दिएको छैन, जुन सम्झौताको लागि युक्रेनको मुख्य शर्त थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की यस सम्झौतामा हस्ताक्षर गर्न यसै हप्ता वासिङटन आउन सक्ने बताएका छन्। यसअघि दुवै नेताले एकअर्का विरुद्ध कठोर शब्द प्रयोग गरेका थिए। विगतमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले ट्रम्पको खनिज सम्झौताको प्रस्तावलाई अस्वीकार गर्दै भनेका थिए, म आफ्नो देश बेच्ने छैन। युक्रेनमा दुर्लभ खनिज पदार्थको ठूलो भण्डार छ। यी खनिजहरू भएका केही क्षेत्रहरू हाल रुसको नियन्त्रणमा छन्। तर फेब्रुअरी 10 मा फक्स न्युजलाई दिएको एक अन्तर्वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए, मैले उनीहरूलाई भनेको छु कि हामी 500 अर्ब डलर बराबरको दुर्लभ अर्थ खनिज चाहन्छौँ। उनीहरू लगभग यसमा सहमत भइसकेका छन्। यो अन्तर्वार्तापछि जेलेन्स्कीले भनेका थिए, यो कुनै गम्भीर कुराकानी थिएन, म मेरो देश बेच्न सक्दिनँ। के अब युद्ध रोकिन्छ? ट्रम्पको तर्क थियो, युक्रेनले अमेरिकालाई उसको रेयर अर्थ दुर्लभ पृथ्वी खनिजहरू प्रयोग गर्न दिनुपर्छ, किनभने जो बाइडन प्रशासनले रुससँगको युद्धको समयमा युक्रेनलाई अरबौं डलर सहायता प्रदान गरेको थियो। ट्रम्पका अनुसार अमेरिकाले अहिलेसम्म युक्रेनलाई 300 देखि 500 अर्ब डलरसम्मको सहायता प्रदान गरिसकेको छ। साथसाथै ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भन्दै युद्ध सुरु गरेकोमा रुसलाई होइन युक्रेनलाई दोष दिएका थिए। यो खनिज सम्झौतालाई रुस विरुद्ध युक्रेनलाई निरन्तर अमेरिकी समर्थनको लागि एक एक महत्त्वपूर्ण शर्तको रूपमा हेरिएको छ। ट्रम्प प्रशासनको विश्वास छ कि यो सम्झौता युक्रेन र रुसबीच युद्धविरामको लागि पहिलो कदम हुनेछ। एक दिन अघि मात्रै पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको खनिजमा अमेरिकी पहुँचमा आफू बाधक नबन्ने बताएका थिए। यसमा ती क्षेत्रको खनिज पनि समेटिएको जहाँ रुसले कब्जा गरेको छ। यद्यपि अमेरिकाले यो सम्झौताको बदलामा युक्रेनलाई कुनै सुरक्षा ग्यारेन्टी दिएको छैन, तर यसपछि युद्धविरामको प्रयास तीव्र हुन सक्ने विश्वास गरिएको छ। युक्रेनको खनिजमा ट्रम्पको वास्तविक नजर कस्तो? झट्ट हेर्दा खनिज प्रयोगमा पछि हटे जस्तो देखिने ट्रम्पले कूटनीतिक रूपमा युक्रेनले खनिजमा अमेरिकी अधिकार नदिए युक्रेनलाई सुरक्षाको कुनै काम गर्ने छैन, जसले गर्दा युक्रेन रुससँगको हार बेहोर्नेछ र यो अवस्था स्वत युक्रेनका लागि दुर्भाग्य हुनेछ। त्यसैले ट्र्यापमा परेर नै ट्रम्पले युक्रेनसँग सम्झौताको माहौल बनाएका छन्। ट्रम्पको नजर खनिजमा किन? अहिले यो प्रश्न उठिरहेको छ, ट्रम्पले युक्रेनको खनिज पदार्थ प्राप्त गर्न किन यति धेरै जोड दिइरहेको छ? वास्तवमा ट्रम्पको नजर युक्रेनको दुर्लभ अर्थ खनिजमा छ, जुन विद्युतीय कार, आधुनिक हतियार र सैन्य उपकरणहरू बनाउन प्रयोग गरिन्छ। चीनले हाल दुर्लभ अर्थ खनिजहरूको विश्वव्यापी आपूर्तिमा प्रभुत्व जमाएको छ। सम्भवतः चीनलाई रोक्नको लागि ट्रम्पले दुर्लभ अर्थ खनिजहरूको उत्पादन र आपूर्तिमा अमेरिकाको हिस्सा बढाउन खोजिरहेको छ। विगत केही दशकहरूमा चीन दुर्लभ अर्थ खनिजहरूको खानी र प्रशोधनको हिसाबले सबैभन्दा ठूलो देश बनेको छ। यसले यी खनिजहरूको विश्वव्यापी उत्पादनको 60 देखि 70% ओगटेको छ। प्रशोधन क्षमतामा पनि चीनको 90% हिस्सा छ। दुर्लभ अर्थ खनिजका लागि चीनमाथि अमेरिकाको निर्भरता ट्रम्प प्रशासनको लागि चिन्ताको विषय हो। यसले आर्थिक र सैन्य मोर्चामा चीन विरुद्ध अमेरिकाको रणनीति कमजोर बनाउन सक्छ। युक्रेनमा कस्ता खनिजहरू छन्? युरोपेली संघले महत्त्वपूर्ण कच्चा पदार्थ भनेर वर्णन गरेको 30 खनिजमध्ये 21वटाको भण्डार युक्रेनमा छ। युक्रेनमा रहेका यी खनिजहरूको भण्डार सम्पूर्ण विश्वमा रहेको दुर्लभ अर्थ खनिजहरूको भण्डारको 5% हो। युक्रेनको दुर्लभ अर्थ खनिजहरूको अधिकांश भण्डार क्रिस्टलीय सिल्टको दक्षिणी क्षेत्रमा अवस्थित छन्। यो क्षेत्र अजोभ सागरको दायराभित्र पर्छ। यहाँका अधिकांश क्षेत्रहरू हाल रुसको कब्जामा छन्। हाल युक्रेनसँग 1,90,00,000 टन ग्रेफाइटको भण्डार छ। यो विद्युतीय सवारी साधन बनाउन प्रयोग गरिन्छ। युक्रेनमा विद्युतीय सवारी साधनका लागि प्रयोग हुने ब्याट्री बनाउन आवश्यक पर्ने लिथियमको भण्डार पनि छ। युरोपमा जति पनि लिथियमको भण्डार छ त्यसको 1/3 भाग युक्रेनसँग छ। रुससँग युद्ध अघि युक्रेनको क्षमता कस्तो? रुसको आक्रमण अघि युक्रेनले विश्वको 7% टाइटेनियम उत्पादन गर्दथ्यो। यसको प्रयोग हवाई जहाजदेखि पावर स्टेसन निर्माणसम्म हुने गरेको छ। रुसले युक्रेनको दुर्लभ अर्थ खनिजहरूको केही भण्डार कब्जा गरेको छ। युक्रेनका आर्थिक मामिला मन्त्री युलिया स्विरिडेन्कोका अनुसार रुसले लगभग 350 अर्ब डलर बराबरको खनिज स्रोत साधनको नियन्त्रण लिएको छ। दुर्लभ अर्थ खनिजहरू के हुन्? रेयर अर्थ आधुनिक प्रविधि र उद्योगहरूमा प्रयोग हुने समान 17 रासायनिक तत्त्वहरूको सामूहिक नाम हो। तिनीहरू स्मार्टफोन, कम्प्युटर, चिकित्सा उपकरणहरूसहित धेरै चिजहरूको निर्माण र प्रविधिहरूमा प्रयोग गरिन्छ। रेयर अर्थका खनिजहरूमा scandium, yttrium, lanthanum, cerium, praseodymium, neodymium, promethium, europium, gadolinium, terbium, dysprosium, holmium, erbium, thulium र लुटेटियम समावेश छन्। यी खनिजहरूलाई दुर्लभ भनिन्छ किनभने तिनीहरूको शुद्ध रूप फेला पार्न लगभग दुर्लभ छ। यद्यपि विश्वभर यसको केही भण्डारहरू छन्। थोरियम र युरेनियम जस्ता रेडियोधर्मी तत्त्वहरूसँगै दुर्लभ अर्थका खनिजहरू पाइन्छ, तर तिनीहरूलाई यसबाट अलग गर्न धेरै विषाक्त रसायनहरू आवश्यक पर्छ। त्यसैले तिनीहरूको प्रशोधन धेरै गाह्रो र महँगो हुन्छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माओवादी केन्द्रको तराई मधेस जागरण अभियानमा नेताहरूको विग्रहको संकेत, पार्टी बिग्रिएको नेताहरूमा चिन्ता, प्रचण्ड भने पुनः शक्ति आर्जनका लागि अनेक प्रयासमा।
झापा र मोरङकामा जे अनुभव गरेको छु यो बिचमा धेरै पटक आएको।
नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध आन्दोलन चर्काउने, आन्दोलनको कार्ययोजना बनाउन घनश्याम भूषालको नेतृत्वमा 8 सदस्यीय कार्यदल गठन।
एउटा 8 सदस्यीय आन्दोलनको परिचालन गर्ने कमिटीको पूर्ण तयारी गर्नलाई कमिटी।
हिन्दू धर्मावलम्बीहरू महादेवको आराधना गरी महाशिवरात्रि पर्व मनाउँदै पशुपतिनाथको मन्दिरदेखि देशैभरका शिवालयमा दर्शनार्थीको घुइँचो। भारतको महाकुम्भका कारण साधु सन्त घटे।
पूजा चाहिँ एकदम राम्रो भयो, भने चाहिँ मनले सोचे भन्दा पनि धेरै राम्रो भयो।
सर्लाहीका विभिन्न ठाउँमा केही दिनदेखि जंगली हात्तीको आतंकले सर्वसाधारण तर्सित, आधा दर्जन जति घरगोठ भत्कायो, किसानको बालीनालीमा क्षति।
20-25 हजारको क्षति गरिसक्यो। यसमा तिनचोटि हात।
र युक्रेनको खनिज पदार्थमाथि अमेरिकी राष्ट्रपति ट्रम्पको नजर, युक्रेन र अमेरिकाबीच खनिज पदार्थ प्रयोग सम्झौताको खबरले चीन सशङ्कित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्काले 24 घण्टे स्पष्टीकरण सोधेका छन्। के कुलमान घिसिङ हटाउनै पर्ने सरकारका सबैभन्दा खराब कर्मचारी हुन्? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।